नङसँगै उडाएछ, ध्यान दिएर काम गर्दैन कि। अम्लीको सुपारी नङै उडाएछ नङ। साथीहरू, आज पनि कुखुराको अर्डर आएको छ हो। अन्त यहाँ गुड मर्निङ।
Good morning.
साथीहरू, उसको चाहिँ पिटी ड्रेस सुकेन, अन्त मैले चाहिँ आज स्कुल ड्रेस नै लगाइदिएको हो।
छिटो हानेछ, के गरिबसेको तिमी चाहिँ?
अहिले चाहिँ पानी रह्यो हो, एकदम सिम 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 बाक्लै परिरहेको थियो। हेलो साथीहरू, गुड मर्निङ। सेवानी सबैमा हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो आजको नयाँ दिन अनि नयाँ ब्लगमा है। र हामी चाहिँ यहाँ माथिमा आइसक्यो। आज मेरो फोनमा ब्याट्री पनि छैन रहेछ, चार्जमा हालिनँ रहेछ कि फोन ब्याट्री डेड हुन आँटेको छ। सो यहाँ आएर चाहिँ भ्लग स्टार्ट गरेको है। अब नानी पनि जान आँटेको। यसमा गएर के पढ्छौ भनिदेऊ न।
ABCD।
खालि ABCD मात्रै पढ्छौ?
के गरेको?
आउनु भयो? ए ल हिँड जाउँ, गाडी आयो अरे। गाडी त यहीँ थियो कि। देवा आउनु भयो अरे। ऊ लन्च ब्याग बोक त छोरा, लन्च ब्याग बोकेर आऊ। सो आजको मेरो भ्लगमा चाहिँ के हुन्छ हजुर हेर्दै गर्नु होला र नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला, फेसबुक पेजलाई पनि फलो गरिदिनुहोस् होला। सो हामी चाहिँ अब जाँदैछौँ। Good morning. अन्त यो कलर चाहिँ के गरेको त? बनाऊ न, बनाऊ, दादा भएको।
पट्टाना भनेको तँलाई चाहिँ के गरेको थियो?
के साह्रो कोराको। दुईजना सेम रहेछ, ठुलो काकी र तिमी सेम रहेछ।
पट्टाना भन्छु
है। Bye bye.
छिटो आइज।
सो अब एकछिन बस्छु यहाँनिर हो, अन्त चाहिँ घर झर्नुपर्छ। घरमा गएर त्यही हो, फेरि घरको काम हो।
One eternity later.
ल साथीहरू, आज पनि म चाहिँ यहाँनिर पिन्दालुको साँप्रा निकाल्दैछु सुँगुरकै चारोको लागि है। अन्त यहाँनिर एक डोको काटेर चाहिँ आज चाहिँ बारीमै काटेर लाने। हिजो चाहिँ मसिनो पाठाहरूले ठुलो ठुलो खानु सक्दैन होला भनेर चाहिँ मसिनो मसिनो गरेर काटेको थिएँ, तर ठुल्ठुलो काट्दा पनि हुन्छ भनेर चाहिँ म चाहिँ अब बारीमै काटेर चाहिँ एक डोको बनाएर लगेर चाहिँ पकाउने हो। म चाहिँ अब अलिकति यहाँ घाँस पनि काट्दैछु है सुँगुरलाई हालिदिनुको लागि। मजाले खान्छ नि त हरियो परियोहरू हालिदिँदा काँचो पनि। अन्त यहाँनिर चाहिँ सबै करेलाहरू टिप्नु भएछ है। अन्त यहाँनिर चाहिँ एउटा मैले छोडेको देखेँ। यहाँ भित्रभित्र खोज्यो भने अझै कतिवटा छोडिरहेको होला हो। यहाँनिर चाहिँ एउटा ठुलो झुन्डिरहेको देखेँ छोडिरहेको र सबै टिपेर लानु भएछ प्रायः जस्तो।
मन लाग्यो।
तिम्रो त केही देख्नु हुँदैन नि अन्त।
मलाई काँक्रा पनि खानु मन लाग्यो, अन्त भोक पनि लाग्यो।
काँक्रा पनि खानु मन लाग्यो, भोक पनि लाग्यो।
भोक पनि लाग्यो। गाइस, यो काँक्रा देखेको, उसलाई काँक्रा खानु मन परिहाल्यो अरे हो। दैलो खोल न। गाइस, उसलाई चाहिँ यो काँक्रा देखेको, काँक्रा खानु मन परिहाल्यो अरे, भोक पनि लाग्यो अरे। अब उसलाई लन्च दिनुपर्छ हो। त्यसपछि चाहिँ खाना बनाउनुपर्छ बेलुकाको। किन बदमास? अन्त स्कुलबाट आइसक्यो नि त, उनीहरू चाहिँ भर्खर आइपुगेको हो। अब
एउटा बिस्किट खान्छ बुढबा।
के खाने?
एउटा बिस्किट।
घरि बिस्किट, घरि काँक्रा, घरि भोक लाग्यो। त्यो घोप्टिन्छ नुन।
एउटा।
आज पनि कुखुराको अर्डर आएको छ हो। अन्त यहाँनिर बिचरा मेरो बुढाले चाहिँ डोकोमा हाल्नु हुँदैछ। यो चाहिँ अलिक माथि बोकेर लानुपर्छ नि त। कुखुरा त गतिलो गतिलो भएको छ है। यहाँ मुनि पनि हालिरहनु भएको छ यो स्टेप गरेर हो। अलिकति माथि बोकेर लानुपर्छ नि त, त्यही भएर। त्यही भएर है साथीहरू, त्यही भएर। कटन खोइ? साथीहरू, मेरो बुढाले चाहिँ हेर्नुहोस् न, छुर्पी काट्दाखेरि चाहिँ नङसँगै उडाएछ। ध्यान दिएर काम गर्दैन कि छुर्पी काट्दाखेरि।
सुपारी
छुर्पी सुपारी, अँ, छुर्पी सुपारी देखाउनु त है।
अचार खाने छुर्पी काट्दा चाहिँ यस्तो छ।
अब छुर्पी काट्दाखेरि भन्नु बित्तिकै त्यो मुछेर अचार खाने मात्रै हुन्छ त? छुर्पी सुपारी। मैले बुझ्ने कुरा गरिरहेको छु र पनि छुर्पी सुपारी हौ भन्छ।
छुर्पी मतलब मान्छेले छुर्पी भनेपछि अचार खाने छुर्पी सम्झिन्छ। मान्छे कतिजनालाई त छुर्पी भन्दाखेरि बुझ्दैन।
ए, त्यसो भने छुर्पी सुपारी काट्दाखेरि चाहिँ बुढी औँलीको सुपारी रे, नङै उडाएछ, नङ र मासु नि हो। के भन्दैछ उसले? कसलाई सुताउने? यता हेर त। दङ्गाको दङ्गाको छ कि अहिले म। सो साथीहरू, हामी चाहिँ खानासाना खाएर पनि आएको हो, पानी पर्नु थाल्यो। र अब चाहिँ हामी अब सुत्ने। सो सबैजनालाई शुभरात्रि। आजको भ्लग यति नै है। र नमरी बाँचे, दैवले साँचे, फेरि अर्को नयाँ भ्लगमा भेटौँला। अहिलेको लागि चाहिँ टाटा, बाई बाई, शुभरात्रि साथीहरू।